नेपालमा एनपिएल सुरु भएसँगै यतिबेला सबैको ध्यान त्रिवि क्रिकेट मैदानमा छ। खेल सुरु भएको 12औं दिनमा पनि त्रिवि क्रिकेट मैदान समर्थकले भरिभराउ नै देखिन्छ। नेपालमा एनपिएल सुरु हुँदा यो खेलको रौनकले देश विदेशमा समेत चर्चा परिचर्चा पाइरहेको छ। त्यसैगरी आफ्नो साना व्यापार सञ्चालन गर्न आएका, स्टल राख्न आएका व्यापारीहरूले त्रिवि क्रिकेट मैदान बाहिर दिनभरि राम्रै आम्दानी गरिरहेका छन्। बिहानैदेखि चिया, चाउचाउ, बिस्किट्स, पानीपुरी, बदाम, सुन्तला लगायतका खानेकुराहरू राखेर स्टलमा बसिरहेका हुन्छन्। बिहानैदेखि बेलुकासम्म व्यापार गर्दा 3000 देखि 3500 सम्म व्यापार हुने व्यापारीहरू बताउँछन्। नेपालमा एनपिएल सुरु हुँदा आफूले स्टल राख्न पाउँदा केही हदसम्म व्यापार भएको व्यापारीहरूको भनाइ छ। उनीहरू नेपालमा एनपिएल सुरु हुँदा देशलाई थोरै मात्रामा भए पनि आर्थिक लाभ हुने बताउँछन्। यति मात्रै नभएर विदेशी खेलाडी नेपालमा आएर खेल्दा नेपाली खेलाडीहरूको खेल्ने स्तर पनि धेरै राम्रो हुने उनीहरूको भनाइ छ। क्रिकेट खेलाडीहरूको पनि राम्रै आम्दानी हुने उनीहरू अनुमान लगाउँछन्।
अब मान्छेको घनत्व कति छ त्यो हिसाबले व्यापार त हुने हो। मान्छे बढ्दाखेरि व्यापार पनि बढ्छ। अब नर्मली सुदूरपश्चिमहरूको जनकपुरहरूको गेम हुँदाखेरि अलिक व्यापार हुन्छ। अब एउटै पसलले मात्रै त त्यही 2-3 हजार हो। अब त्यही अलिक फिजाएर दुई तिनवटा राख्नुभयो भने प्रत्येकबाट एभरेजमा 5,000 6,000 जति। हामी त विराटनगर हो, यहाँ धोबी खाँदैछ ऊ। ए आउट गऱ्यो क्या हो भर्खर। विराटनगर हामी अब हाम्रो त राजधानी यता उको नै हामी मोरङको हो, अनि विराटनगर भएपछि अब हाम्रो त विराटनगरै हो। अब एउटा त त्यत्तिकै अब हाम्रो विदेशीहरूले अब एउटा ऊ गरिदिइरहेछ, मार्केटिङ गरिदिइरहेछ हाम्रो देशको बारेमा होइन। एउटा मेन फाइदा त त्यही हो। अब अहिले आर्थिक रूपमा त कति फाइदा भयो त्यति साह्रो थाहा भएन। अब मेन एउटा त्यत्तिकै फ्रीमा हुने फाइदा भनेको चाहिँ अब त्यसको मार्केटिङ भइरहेछ, विविध आर्थिक गतिविधिहरू त भइ नै राखेको छ। अब हामीलाई पनि अलिअलि फाइदै भइरहेको छ यहाँ पसलबाट। अब हामी लगायत अब सबैजनालाई फाइदै छ एनपिएलले। अब देशले त खासै दिन सक्दैन, अब क्लबहरूले दिइराखेको होला अलिअलि, अक्सनमा छन्। अब अक्सनमा पर्दाखेरि अब उनीहरूले त तलबभन्दा त बढी आयो नि त पैसा। ट्रेनिङ सेनिङ भयो, विदेशी खेलाडीसँग अब यसो सहकार्य गर्न पायो, नयाँ नयाँ कुराहरू सिक्न पायो, खेलाडीहरूलाई त अब त्यही हो फाइदा।
एकान्त कुना बस्छु म। मैले चुरोट, सुन्तला, दालमोट, चिउरा, मकै, चिया, बदाम, मकै, यही हजुर। अब भयो, यो भयो भने सबै भयो भने 2000सम्म हुन्छ नानी, भएन भने अब 1000, 1200, 500 यस्तै हुन्छ। अब आफूलाई 200 300 हुन्छ, दिनभरि कमाउने बेलुकी रमाउने, यही हजुर। अब क्रिकेट भनेर त थाहा छ, अब त्यहाँ खेल्ने चाहिँ को को हो थाहा छैन त्यो चाहिँ मलाई। म यस्तो बाहिर बाहिर हिँड्नेलाई होइन आउँछ।
मैले चाहिँ स्टार्ट चाहिँ पपकर्नबाट गरेको थिएँ, अनि पपकर्न खासै गएन, खासमा भित्र लानु पाएन नि त पपकर्न। खासमा त गेम हेर्दै पपकर्न खालौँ भन्ने एमले चाहिँ आएको थिएँ, अनि पपकर्न खासै गएन, अलिक धेरै दुःख भयो। अनि फेरि चिया बनाइदिएको। त्यहाँ जान्छ एभरेजमा त्यही 100 कप गइरहेको हुन्छ, अब अलि भिड भएको बेला 200 जान्छ त्यस्तै। त्यही एभरेजमा त्यही 3000 3500 त्यस्तै हुन्छ। फाइदा त त्यही हो, अलिअलि युनाइट गराएको छ सबैले, देश कुरा गर्ने बाटो भएको छ नि त। अब यो एनपिएल भन्छ, यङ्स्टरहरूले पनि चान्स पाएको छ, त्यो चाहिँ मेन हो। खेलाडीहरूले चाहिँ धेरै चान्स पाएको छ, अरूहरू अब पब्लिकहरूले चाहिँ हामीलाई चाहिँ बिजनेसबाट फाइदा भयो। अरू अब लोकल मान्छेहरूको चाहिँ अब त्यो एउटा केही छैन भन्दा पनि क्रिकेट छ, खुसी छ भन्ने चाहिँ भएको छ।
16 गतेदेखि आयो। व्यापार मेरो राम्रै छ, घाटा छैन, फाइदै छ। हुन्छ 1700-1800 साउ उठाएर। यही त हो नि, फुटी त मैले आज ल्याएको, त्यही चाउचाउ, दुई ठाउँमा चिया, पानीहरू, कोक फ्यान्टाहरू, त्यही हो। व्यापार गर्छु, चियै बेच्ने हो म पहिला। रमाइलो लाग्छ नि, जाडोभरि त व्यापार गर्ने, गर्मीभरि पानी बेच्छु म। यो जाडोभरि चाहिँ म चिया नै बेच्ने हो। उता नयाँ बसमा जान्छु, कहिले चाबेल जान्छु, त्यही।
ठिकै छ, दिनको त्यही 10-12 हजार। फ्रुटी, जुस, रेडबुलहरू, अनि त्यही चुरोटहरू, मेगाश्रीहरू, गुटखाहरू सबै कुरा छ। आज चाहिँ त्यो टिमहरूको अहिले त गेम छैन होइन, अब त्यसरी चाहिँ सुदूरपश्चिम र जनकपुरको ठिकै छ। हामी अब त्यही हो, अब बसिराख्नुभन्दा आएर यसो दुई चार पैसा कमाइन्छ भन्ने टाइपले मान्छे भिड धेरै हुन्छ।
अब आयो, अब राखेर स्टल, अब त्यो मान्छे आउँछ, किन्छन्, खान्छन्, त्यसोबाट त्यही हो 10-5 रुपियाँ गर्दा गर्दै त्यही हो दिनको 10-12 हजार बेच्यो भने त्यही फाइदा भइहाल्छ, आफूलाई पुग्छ भनौँ न।
स्टलहरू धेरै भए पनि स्टलमा खान आउने समर्थकहरूको भिड भने धेरै नै देखिन्छ। सानातिना व्यवसायीहरूलाई भने निकै नै राहत पुगेको छ। क्यामेरामा दिलमन्यु सिलवालका साथमा कविता दाहाल, किर्तिपुर, काठमाडौँ।